नेपालमा एउटा गजबको डिजिटल कथा चलिरहेको छ। एकातिर मोबाइलबाट क्युआर कोड स्क्यान गरेर भुक्तानी भन्ने चलन ह्वात्तै बढेको छ, तर अर्कोतिर त्यही डिजिटल दुनियाँको एउटा हिस्सा क्रिप्टोकरेन्सीलाई भने सरकारले पूर्ण रूपमा गैरकानूनी घोषणा गरिदिएको छ। यो विरोधाभासले नेपालको डिजिटल भविष्यबारे केही गम्भीर प्रश्नहरू खडा गर्छ।
त्यसो भए प्रश्न सिधै यहीँ उठ्छ, आखिर यस्तो कडा कदम किन चालियो त? जब संसार डिजिटल मुद्रातिर अघि बढिरहेको छ, नेपालले क्रिप्टोकरेन्सीलाई गैरकानूनी घोषणा गर्नुको पछाडि खास कारण के होला?
अनि यो प्रतिबन्ध भनेको कुनै सामान्य चेतावनी जस्तो होइन है, यो त एकदमै कडा छ। यदि कोही क्रिप्टो कारोबारमा संलग्न भएको भेटियो भने वर्षौं जेल जानुपर्ने, जति रकमको कारोबार गरेको हो त्यसको 3 गुणासम्म जरिवाना तिर्नुपर्ने अनि कमाएको सबै सम्पत्ति पनि जफत हुन सक्छ। सरकारले यो विषयलाई कति गम्भीर रूपमा लिएको छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ।
अब यस्तो कडा कानुन देखेपछि त जो कोहीलाई लाग्न सक्छ कि नेपाल डिजिटल प्रविधिकै विरुद्धमा हो त? तर जवाफ त्यति सोझो छैन। कथाको अर्को पाटो हेर्दा वास्तविकता अलि फरक देखिन्छ।
हो, यो चार्टले कथाको त्यो अर्को पाटो देखाउँछ। यहाँ हामीले आधिकारिक अर्थात् सरकारले मान्यता दिएको डिजिटल अर्थतन्त्रमा भएको विस्फोटक वृद्धि देख्न सक्छौँ। विशेष गरी क्युआर कोड मार्फत हुने कारोबारको मूल्यमा आएको यो उछाल साँच्चै नै नाटकीय छ। यसले के स्पष्ट पार्छ भने नेपाल क्रिप्टोकरेन्सीको विरोधी होला, तर डिजिटल भुक्तानीको भने पक्कै होइन।
ल, अब सुरु गरौँ हाम्रो विश्लेषणको पहिलो खण्डबाट, जहाँ हामी क्रिप्टोमाथिको आधिकारिक प्रतिबन्ध र यसका तथ्यहरूलाई अलि नजिकबाट हेर्नेछौँ। यो कुनै हल्लाखल्ला वा अनुमानको कुरा होइन, यो त एउटा आधिकारिक नीति नै हो। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको यही सूचनामा कुनै पनि प्रकारको भर्चुअल मुद्राको कारोबारलाई स्पष्ट रूपमा गैरकानूनी भनिएको छ। यसले प्रतिबन्धलाई कानूनी रूपमै पुष्टि गर्छ। यो निर्णय एकाएक रातारात भएको भने होइन है, यसको एउटा लामै प्रक्रिया छ। 2017मा बिटकोइनमाथि प्रतिबन्ध लगाएर सुरु भएको यो प्रक्रिया समयसँगै झन्झन कडा हुँदै गयो। प्रहरीले कारवाही सुरु गर्यो, प्रतिबन्धको दायरा बढाएर एनएफटीसम्म पुर्याइयो र अन्ततः फौजदारी संहितामै संशोधन गरेर सरकारले आफ्नो अडानलाई अझ बलियो बनाएको छ।
अब लागौं सबैभन्दा महत्त्वपूर्ण प्रश्नतिर। आखिर सरकारले यस्तो कडा प्रतिबन्ध लगाउनुको कारण के त? यसका पछाडि दिएका आधिकारिक कारणहरू के के हुन्?
सरकारका अधिकारीहरूका अनुसार यो प्रतिबन्ध देशको अर्थतन्त्रलाई जोगाउन एकदमै आवश्यक थियो। मुख्य चिन्ता थियो पुँजी पलायनको, अर्थात् क्रिप्टो मार्फत देशको पैसा अनियन्त्रित रूपमा बाहिरिने डर। यसका साथै गैरकानूनी आर्जनलाई लुकाउने अर्थात् सम्पत्ति शुद्धिकरण र पैसा डबल गर्ने जस्ता पोन्जी स्किमबाट नागरिकहरूलाई जोगाउनु पनि यसको मुख्य उद्देश्य रहेको बताइएको छ।
तर कथा यतिमा मात्रै सकिँदैन। जतिसुकै कडा कानुन भए पनि यसको एउटा अँध्यारो पाटो पनि छ। त्यो हो नेपालमा लुकीछिपी चलिरहेको क्रिप्टोको अवैध बजार।
यो एउटै आँकडाले धेरै कुरा भन्छ। सोच्नुहोस् त, शङ्कास्पद क्रिप्टो कारोबारमा संलग्न हरेक 4 जना मध्ये 3 जना 21देखि 35 वर्ष उमेर समूहका युवा छन्। यसले के देखाउँछ भने प्रतिबन्धका बावजुद यो अवैध बजारमा युवाहरूको आकर्षण र संलग्नता निकै बलियो छ।
यो चार्टले त उमेर समूहलाई अझै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, सबैभन्दा ठूलो हिस्सा 35% 26देखि 31 वर्षका युवाहरूको छ। यसले के स्पष्ट पार्छ भने यो केवल केही व्यक्तिको सोख मात्र होइन, बरु युवा पुस्ताको एउटा ठूलो हिस्सा प्रतिबन्धका बावजुद पनि यसमा सक्रिय रूपमा संलग्न देखिन्छ।
र अचम्मको कुरा के छ भने यो समस्याबारे स्वयं केन्द्रीय ब्याङ्क पनि अनभिज्ञ छैन। राष्ट्र ब्याङ्ककै एक प्रतिवेदनले भन्छ कि प्रतिबन्ध मात्रै यो समस्याको प्रभावकारी समाधान होइन। यसले के सङ्केत गर्छ भने अधिकारीहरूलाई पनि थाहा छ कि अवैध कारोबार भूमिगत रूपमा बढिरहेको छ र यसलाई रोक्न नयाँ रणनीति आवश्यक छ।
अब हामी यो कथाको सबैभन्दा विरोधाभासपूर्ण पाटोतिर जाउँ। त्यो हो सरकारद्वारा नै प्रोत्साहित आधिकारिक डिजिटल वित्तको तीव्र विस्तार।
एकातिर क्रिप्टोमाथि यस्तो कडा प्रतिबन्ध छ, तर अर्कोतिर हेर्नुहोस् त, मोबाइल वालेट चलाउनेहरूको सङ्ख्यामा कस्तो गजबको वृद्धि। मात्र 3 वर्षमा यो सङ्ख्या झन्डै दोब्बर भएको छ। यसले देखाउँछ कि नेपालीहरू आधिकारिक डिजिटल प्लेटफर्महरूलाई कति छिटो अपनाइरहेका छन्।
अनि यो तथ्याङ्क त झन नै अचम्म लाग्दो छ, 1110%। क्युआर कोड मार्फत हुने भुक्तानीको मूल्यमा मात्र 2 वर्षमा यति ठूलो वृद्धि भएको छ।
यो सामान्य वृद्धि होइन, यो त एउटा डिजिटल क्रान्ति नै हो जुन सरकारको समर्थनमा भइरहेको छ। र यी ठूला ठूला नम्बरहरू केवल आँकडा मात्र होइनन्, यिनीहरूले सुजाता थापा जस्ता थुप्रै महिला उद्यमीहरूको जीवनमा वास्तविक परिवर्तन ल्याइरहेका छन्। डिजिटल भुक्तानीले गर्दा उनीहरू जस्ता साना व्यवसायीहरूले आफ्नो कारोबार छिटो, छरितो र सुरक्षित रूपमा गर्न पाएका छन्, जसले उनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बन्न र व्यवसाय विस्तार गर्न ठूलो मद्दत पुगेको छ।
हो, यो स्लाइडले नेपालको त्यो डिजिटल विरोधाभासलाई एकै ठाउँमा एकदमै स्पष्टसँग देखाउँछ। एकातिर छ विकेन्द्रीकृत क्रिप्टोकरेन्सी, जुन पूर्णतया गैरकानुनी छ, र अर्कोतिर छन् आधिकारिक डिजिटल वित्तीय सेवाहरू, जसलाई सरकारले नै प्रोत्साहन गरिरहेको छ। यी दुई समानान्तर तर विपरीत संसारहरू नेपालमा एकैसाथ अस्तित्वमा छन्।
यी सबै कुराले नेपाललाई एउटा निकै महत्त्वपूर्ण दोबाटोमा ल्याएर उभ्याएको छ। अब प्रश्न उठ्छ, यहाँबाट अगाडिको बाटो कस्तो होला? यो अन्तिम खण्डमा हामी नेपालको वित्तीय भविष्यका सम्भावित विकल्पहरूबारे छलफल गर्नेछौँ। भविष्यको एउटा सम्भावित बाटो हो सीबीडीसी, अर्थात् केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा। अब यो सुन्दा क्रिप्टोकरेन्सी जस्तै लाग्न सक्छ, तर यो एकदमै फरक कुरा हो। यो राष्ट्र ब्याङ्कले नै जारी गर्ने देशको आफ्नै मुद्राको डिजिटल संस्करण हो, जुन पूर्ण रूपमा केन्द्रीकृत र सरकारको नियन्त्रणमा हुन्छ।
त्यसो भए भविष्यका लागि नेपालले के के सोचिरहेको छ त? केही ठोस कदमहरूमाथि विचार भइरहेको देखिन्छ। पहिलो, राष्ट्र ब्याङ्कले 2026 सम्ममा आफ्नै डिजिटल मुद्रा अर्थात् सीबीडीसीको परीक्षण गर्ने योजना बनाइरहेको छ। दोस्रो, भारत जस्ता देशहरूले क्रिप्टोलाई कसरी नियमन र करको दायरामा ल्याएका छन् भनेर अध्ययन भइरहेको छ। र तेस्रो, मुद्राको रूपमा नभई अन्य उपयोगी क्षेत्रमा ब्लकचेन प्रविधिको प्रयोगलाई अनुमति दिने बारे पनि छलफल चलिरहेको छ।
अब विश्वको सन्दर्भमा हेर्ने हो भने नेपाल कहाँनिर उभिन्छ त? नेपालको यो अडान चीनसँग मिल्दोजुल्दो देखिन्छ, जहाँ क्रिप्टोमा पूर्ण प्रतिबन्ध छ। तर अमेरिका, जापान र हाम्रो छिमेकी भारत जस्ता धेरै देशहरूले भने प्रतिबन्धको सट्टा नियमन र करको बाटो रोजेका छन्। यसले देखाउँछ कि नेपालको बाटो विश्वका धेरै प्रमुख अर्थतन्त्रहरूभन्दा फरक छ।
र अन्तमा हामी त्यही मुख्य प्रश्नमा आएर टुङ्गिन्छौँ, निषेध कि नियमन? नेपालले आखिर कुन बाटो रोज्छ? यही एउटा निर्णयले नै नेपालको आगामी डिजिटल र वित्तीय भविष्यको नक्सा कोर्नेछ। यो विरोधाभासपूर्ण यात्रा कता मोडिन्छ, त्यो हेर्न भने बाँकी नै छ।